नेपाली बजारमा सुनको मूल्यले दैनिक नयाँ रेकर्ड बनाएको छ। अन्तर्राष्ट्रिय बजारमा सुनतर्फ लगानीकर्ता आकर्षित भए पनि नेपालमा चाहिँ भाउ बढेकाले सुन किन्नेहरू घटेका छन्। अहिले सुन किन्न आउनेहरू खासै छैनन्। बिक्री गर्न चाहनेहरू भने धेरै छन्। सामान्य अवस्थामा नेपालमा दैनिक 25 देखि 30 किलोसम्म सुनको बिक्री हुने गरेकोमा अहिले भने दैनिक 10 किलोको हाराहारीमा मात्र सुन बिक्री भइरहेको छ। हाल ब्याङ्कहरूले दैनिक 20 किलोका दरले व्यवसायीलाई सुन बिक्री गर्ने गर्छन्। व्यवसायी र अर्थशास्त्रीहरूका अनुसार हाल अन्तर्राष्ट्रिय बजारमा नै सुनको मूल्य बढिरहेकाले त्यसको प्रत्यक्ष असर नेपालमा पनि देखिएको हो। यस्ता छन् सुनको मूल्य बढ्नुका 6 कारण। चीन अमेरिका व्यापार युद्ध। चीन र अमेरिका बीचको व्यापार युद्धले अन्तर्राष्ट्रिय बजार अस्थिर बन्दै गर्दा धेरै लगानीकर्ता सुनतर्फ आकर्षित भएको हुँदा मूल्य बढेको व्यवसायी र अर्थशास्त्रीको तर्क छ। अर्थशास्त्रीका अनुसार चीन र अमेरिकाको व्यापार युद्धसँगै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकाको अर्थतन्त्रका लागि लिएको नीतिले पनि सुनको भाव बढाउन भूमिका खेलेको देखिन्छ। अमेरिकी केन्द्रीय बैंकले घटाएको ब्याज लामो समयपछि त्यहाँको केन्द्रीय बैंकले ब्याजदर पनि घटाएको छ। त्यसको असर सुनमा देखिएको हो। फेडको ब्याज दरको असर सुन बजारमा देखिएको छ। नेपालमा पनि त्यसको प्रभाव देखिएको छ। कमजोर सेयर बजार, चीन र अमेरिका बीच व्यापारिक तनाव झनै चर्किने संकेत देखिएको छ। 60 अर्ब डलर बराबरका अमेरिकी सामानमा थप कर लगाउने चिनिया घोषणापछि अमेरिकाका सेयर बजारमा त्यसको असर देखिएको हो। चीनको निर्णय सार्वजनिक भएपछि अमेरिकाको सेयर बजारको एक सूचक मानिने डाउ जोन्स 2.4% ले तल झरेको छ। कर नबढाउन अमेरिकी राष्ट्रपतिले दिएको चेतावनीलाई चीनले बेवास्ता गर्यो। उसले मासु, सागसब्जी, फलफूलको रस, खाने तेल, चिया र कफी जस्ता 5000 जति अमेरिकी सामानमा 5देखि 25% सम्म कर थप्ने निर्णय गर्यो। अमेरिकाले 200 अर्ब डलरको चिनिया सामानमा 2 गुणा भन्दा बढीले कर लगाउने घोषणा गरेको थियो। गत साता दुई देश बीचको व्यापार वार्ता विफल भएपछि पछिल्लो तनाव बढेको हो। अमेरिकाले लिएको नीतिका कारण इन्धनको भाव र सेयरको बजारमा अस्थिरता बढेको अधिकारीको तर्क छ। त्यो अस्थिरताबाट बच्न लगानीकर्ताले सुरक्षित क्षेत्रका रूपमा सुनलाई रोजेका हुन्। जर्मनीको अर्थतन्त्रमा आएको सुस्तता। जर्मनीमा व्यापारिक गतिविधिले लगातार ओह्रालो लागेको जर्मनीको इन्स्टिच्युट फर इकोनोमिक रिसर्च आइएफओले सार्वजनिक गरेको व्यावसायिक अध्ययन प्रतिवेदनले देखाएको छ। जर्मनीको औद्योगिक उत्पादन सामग्रीको व्यावसायिक सूचकमा पुनः गिरावट देखिएको छ। एक वर्ष यता उत्पादन क्षेत्रमा गिरावट देखिरहेको छ। त्यो अस्थिरताबाट बच्न लगानीकर्ताले सुरक्षित क्षेत्रका रूपमा सुनलाई रोजेको देखिन्छ। अमेरिकाको इरान र उत्तर कोरियासँग कटु सम्बन्ध। इरानसँग अमेरिका र ब्रिटेनको तनाव एवं कोरिया क्षेत्रमा देखिएको तनावले पनि थप असर पारेको देखिन्छ। जम्मू कश्मीर विवाद, डलरको भाव बढ्ने र भारतीय रुपैयाँ कमजोर हुने गर्दा नेपालमा भने सुनको भाव बढ्ने गरेको बताउँछन्। डलरको भाव बढ्ने र भारतीय रुपैयाँ कमजोर हुने गर्दा समेत नेपालमा भने सुनको भाव बढ्ने गरेको हो। भारतले कश्मीरलाई विशेषाधिकार प्रदान गर्ने संविधानको एउटा धारा हटाउने निर्णय गरेपछि त्यसका कारण त्यहाँको सेयर बजारमा नकारात्मक असर परेको र भारतीय रुपैयाँ कमजोर बनेको हो।